तिमीहरूलाई, ठिक छ। सो उपसर्ग भनेको अगाडि कुनै शब्दहरू मिनिङफुल शब्दमा, जस्तै पतिको मिनिङ छ, छुतको मिनिङ छ, त्यसको अगाडि केही जोडेर आउँछ भने त्यसलाई उपसर्ग भनिन्छ, त्यसको पछाडि जोडेर आयो भने त्यसलाई प्रत्यय भनिन्छ, ठिक छ। जसरी प्रत्यय तिमीहरूले भने अनुसार होइन, के के भन्यौ तिमीहरूले एउटा दुईटा वर्डहरू, जस्तै कि राष्ट्र प्लस इय राष्ट्रिय, यो प्रत्यय हो, किन इय पछाडि जोडेर आयो, हो कि नै? अब जस्तै कि अधि प्लस पति अधिपति, अ प्लस छुत अछुत, होइन? सो त्यसरी नै उपसर्ग
भनेपछि मानव प्लस नि हुन्छ।
मान प्लस इय मानवीय हो, त्यो पनि हो। सो तपाईँहरूलाई वाक्य दिएको हुन्छ, वाक्यमा खोज्ने र त्यही वाक्यलाई यसरी टुक्राएर देखाउने कि यो प्रत्यय हो, यो उपसर्ग हो भनेर, ठिक छ।
प्रत्यय होइन र?
अझै हेर्ने हो एक्जाम्पल उपसर्गको।
हो सर, प्रत्यय भन्दिनँ।
नहीं नहीं नहीं।
ल प्रत्यय
सर अब प्रत्ययको गरौँ अब।
ल ठिक छ, ओके ओके। जस्तै कि ल प्रत्ययको एक्जाम्पल हेर, बच प्लस अत, बच बच प्लस अच अचत बचत,
बचत।
बच जुन छ नि होइन, यो ब है वच होइन, बचको मिनिङ मतलब मिनिङ त हुन्छ, प्लस अत बच मतलब बचत, बुझिन्छ?
बाँच्नु।
बुझिन्छ सर, बुझिन्छ।
यस सर।
तिमीहरूलाई क्वेसन सोध्न सक्छ, लाग प्लस अत के हुन्छ?
लागत।
लागत, लागत हो कि नै?
लागत।
सो यो भने अझै प्रत्ययको एउटा दुइटा अझै उदाहरण दिउँ, जस्तै कि
सर एकचोटि फेरि राम्रोसित भनिदिनु त, हल्का बुझिनँ मैले।
यहाँ हेर त, बच प्लस अच बचत, लाग प्लस अत लागत।
ए
हजुर भन त, पछाडि जोडेर आउने के, जस्तै बचको मिनिङ छ, लागको मिनिङ छ, पछाडि जोडेर है।
अँ, बुझेँ बुझेँ बुझेँ।
अब यहाँ हेर, जस्तै कि अब चल, चल प्लस अन के हुन्छ? चलन। तिमीहरूलाई जसरी निकाल्न आउँछ शब्द, मतलब तिमीहरूले धेरैवटा शब्द भेट्छौ प्रत्यय र उपसर्ग त्यो वाक्यहरूमा, ठिक छ। त्यहाँ दिएको क्वेसनमा प्रश्नमा धेरैवटा भेट्छौ तिमीहरूले, त्यही म प्र्याक्टिस क्वेसन जब म पठाउँछु, पठाउनु त पठाइसकेको छु, त्यहाँ हेर त तिमीहरूलाई टेक्स्ट जुन पठाएको छु, सेट पठाएको छु, त्यति प्र्याक्टिस गरेर जाऊ, त्यो सबै सल्युसन गरेर मलाई पठाइदेऊ। मैले तिमीहरूलाई सेट पठाइदिएको छु, तिमीहरू सल्युसन गरेर मलाई पठाइदिनु, ठिक छ है। र कुनै पनि क्वेसन भयो भने मलाई
हस् सर, हस्।
हस् सर।
सोध्नु, कुनै पनि क्वेसन भयो भने डाइरेक्टली ग्रुपमा क्वेसन सोध्ने, म एन्सर दिन्छु, ओके। जस्तै कि ल यहाँ हेर, अब नेक्स्ट क्वेसन है, एउटा
ओके सर।
गर्न दादा हुन्छ अहिले, गर्न दादा अहिले।
जस्तै कि उड प्लस आन उडान, उडान, ठिक छ। उड प्लस आन उडान, ठिक छ। भाग प्लस के हुन्छ ल भन त?
यो।
उवाल, भाग प्लस उवा भगुवा, भगुवाल, भाग प्लस उवा भगुवा, ओके। पढ प्लस ए एया, पढ प्लस एया पढैया, पढैया, ल पढ प्लस एया पढैया। सो तिमीहरूले अझै पनि अझै भन्छौ भने अझै प्र्याक्टिस गराउँछु, के गर्ने हो, अझै गर्ने हो कि के गर्ने ल भन?
नै सर।
भयो सर अब।
भयो है। सो प्रत्यय यति नै गरौँ, योभन्दा बेसी अहिले नगरौँ। तिमीहरूलाई यदि इच्छा छ भने अरू पनि गराइदिन्छु, नभए म पठाइदिन्छु। हजुर भन।
लेटरहरू लेख्न सक्नु सर, लेटरहरू लेख्न।
लेटरहरू लेख्न हो, त्यो पनि आउँछ, त्यो पहिला ग्रामर अब सकिन लाग्यो, लगभग दुई तिनवटा मात्र बाँकी छ, दुई तिनवटा सकिसकेपछि हामी लेटरहरूतिर जाउँ ल।
धेरै धेरै
ओके, सो सबजना हेर ध्यान दिएर। अब तपाईँहरूलाई समास र विग्रह सोध्न सक्छ, समास र विग्रह, विग्रह सोध्छ हो कि नै? समास भनेको के हो? जस्तै कि दुईटा मान्छे सँगै आउनु भनेको के हो? समास हो। अनि दुईटा छुट्टै छुट्टै जानु भनेको के हो? विग्रह, ठिक छ। यो उता यो उतापट्टि। सो समास भनेको सँगै सँगै आउनु, विग्रह भनेको उता उतापट्टि जानु। जस्तै कि म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, ठिक छ। अघि पछि
तपाईँले समास भन्नुभयो कि समस्त भन्नुभयो सर यो?
समास भनौँ अथवा समस्त भनौँ है, समस्त पनि भन्छ यसलाई, समास पनि भनिन्छ। समस्त नै हुन्छ होला तिमीहरूको किताबमा है, समस्त, समस्त।
ए हस् सर, हस् हस्, समस्त छ कि त्यही भएर कन्फ्युजन।
ल हो, त्यही समस्त र समास एउटै है, समस्त नै हो। तिमीहरूको किताबमा आउने भनेको समस्त नै हो, पहिला पहिला समास भनेर लेखिन्थ्यो होइन, बोल्ने भनेको पनि समास र विग्रह।
हाम्रो बेलामा पनि त्यही पढायो भने हामीले। सो अघि पछि, ल अघि पछि, यो के हो? समस्त हो, ठिक छ। विग्रह के हुन्छ यसको? समस्तको अघि
अघि र पछि।
अघि
अघि र पछि।
पछि, अघि र पछि, ल अघि पछि, अघि र पछि, ल अथवा अघि पछि मात्र भने पनि हुन्छ, यसले केही फरक पार्दैन है। अघि र पछि यो कन्डिसनमा अघि पछि। सो अझै इक्जाम्पलहरू दिन्छु म, ल हेर लेख। जस्तै कि हर घडी, हर घडी, ल हर घडी, हरेक घडी, ठिक छ। यो समस्त हो, यो विग्रह हो, ठिक छ। वनस्पति, ल वनवास, वनमा बास, वनको बास, वनमा बास, ल बास, वनवास, ठिक छ। विग्रह यता समस्त लेख्दैछु, यता विग्रह लेख्दैछु, ठिक छ। बुझिरहेछ नि?
ठिक छ सर, बुझिरहेको छु।
पञ्चरत्न, पञ्चरत्नको के हुन्छ भन त?
पाँचवटा रत्न।
पाँचवटा रत्नहरू हो त सर।
पाँच रत्नको समूह, पाँच रत्नको समूह, ल रत्नको समूह अथवा पाँचवटा रतन भएको, पाँचवटा रत्न भएको, ठिक छ।
रत्नहरू हो।
त्यो पनि भन्न सकिन्छ, बुझिन्छ नि?
बुझिन्छ।
विषधार, विषधर, विषधर, विषधर,
20वटा धार भएको।
ल भन भन, विषधर भनेको के हो?
20वटा 20 धार।
विषलाई धारण गर्छ जसले भन्न सकिन्छ। विषलाई, भगवान शिवलाई विषधर पनि भनिन्छ नि, किन? विष धारण गर्न सक्छ उहाँले। विष धारण गर्छ जसले, अथवा विष जसले धारण गरेको छ, त्यो पनि भन्न सकिन्छ, बुझिन्छ? सो यसरी हो, त्यो तपाईँहरूलाई स्टेटमेन्ट दिएको हुन्छ, त्यहाँ हेर्ने, समासलाई विग्रह बनाउने, विग्रहलाई समास बनाउने, बुझिन्छ? कि अझै दिउँ एक्जाम्पल? हेलो, अझै एक्जाम्पल दिउँ, अझै दिउँ?
अब अर्को दिन्छ अर्को।
ल तपाईँहरूलाई विग्रहबाट समास बनाउनु छ।
सर, अझै दिनु त अलि बुझ्न गाह्रो भयो।
ल दुई, ल दुई मनको समूह, मनको समूह, ल यसलाई समास बनाऊ, समस्त बनाऊ, दो मन, दो मन, ल भेरी गुड।
दुई मन।
अर्को दुई, अब सात ऋषिको समूह, ल भनौँ।
Saptarishi, Saptarishi,
Very good, excellent, excellent है।
सप्तऋषि।
ल सप्त
Saptarishi.
ऋषिको, सात ऋषिको समूह, समूह कसरी लेखिन्छ सप्त ऋषि थाहा छ?
सप्तरी।
स आधी प त ऋषि, ल है, सप्त ऋषि।
Yes sir.
अब अर्को जस्तै कि नौ रत्नको समूह के हुन्छ?
नवरत्न, नवरत्न।
नौ र
नवरत्न।
नवरत्न।
समूह के हुन्छ? नवरत्न, नवरत्न है।
नवरत्न।
सो अझै अब तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ, धेरैवटा शब्द हुन्छ। त्यसपछि द्वन्द्व, मतलब द्वन्द्व समास भन्ने हुन्छ एउटा, ठिक छ, जहाँ चाहिँ मतलब के हुन्छ भन्दाखेरि दुई दुई पटक बोल्ने वर्डहरू, जस्तै कि द्वन्द्व अथवा द्वन्द्व समास, समास। हेर सबजनाले ध्यान दिएर, समस्त अथवा समास भनौँ, द्वन्द्व, द्वन्द्व भनेको मिनिङ हेर, जस्तै कि दाजु र भाइ,
दाजु र भाइ, दाजुभाइ, दाजुभाइ।
दाजु भाइ भयो नि होइन। अब तपाईँहरूलाई क्वेसनमा त्यसरी त्यो दाजुभाइवाला यस्तो खालको सम्बन्ध हुँदैन। तपाईँहरूलाई के सोध्छ भन्दाखेरि द्वितीय, यो द्वन्द्व भयो। म यहाँ के क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू हेर्नुहोस्, यो समास अथवा समस्त जुन छ नि, यो द्वन्द्व जुन छ नि, यो र यो र यो फरक छ। द्वितीय, द्वित्व, यो द्वित्व शब्द फरक छ। सबजनाले यही सम्झिरहेको हुन्छ अनि यसरी जोडिरहेको हुन्छ। द्वित्व फरक छ है। सो यो के हो सर यो द्वित्व भनेको? सो यो द्वित्व के हो भनेर म बताउन जाँदैछु। जस्तै कि दुई पटक बोल्ने मतलब कुरा के, दुई पटक बोल्ने कुरा, जस्तै कि
टिका सिका।
तल तल होइन, जस्तै कि तल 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 प्लस तल दुई पटक के, जस्तै कि पालो पिलो, ल पालो पालो पिलो, आलो पालो, ल आलो पालो, पालो पिलो भन्ने
तल तल तलतिर हुन्छ।
टिका सिका पनि हुन्छ सर, टिका सिका, टिका टिका।
टिका दिगा सिका, ल भेरी गुड। सो जे जे मतलब म एउटा दुइटा एक्जाम्पल लेखिदिन्छु, यो धेरै इम्पोर्टेन्ट छ भिभिआई, त्यही भएर लेख्दैछु। हेर यसको एक्जाम्पल हो, यसको आनी बानी, ल आनी बानी, ल आनी बानीको के हुन्छ भन त? बानी प्लस बानी प्लस बानी,
गरगहना।
गर गहना, ल भेरी गुड, गर गहना पनि भयो। अरू भन त, तिमीहरू बोल न बोल। ल झ झ झ ल को झल झलको, यसको के हुन्छ?
5 7 5 7।
झलको प्लस झलको, झलको झल झल्को भयो, ठिक छ। बानी प्लस बानी के हुन्छ ल भन त?
आनी बानी हो सर।
आनी बानी।
आनी बानी, भेरी गुड, बानी। अरू पनि एक्जाम्पल दिनुपर्छ यसको,
पर्दैन सर।
पर्छ भने भन, म अझै लेखिदिन्छु। खर्च वर्चको के हुन्छ ल भन त?
खर्च तर्च।
खर्च वर्च, खर्च प्लस खर्च, खर्च प्लस
खर्च प्लस खर्च।
खर्च। दुई पटक यदि शब्दलाई जोड्यो भने यो बन्दो रहेछ भन्ने कुरा बुझ्ने के होइन, यसलाई नै भन्छ द्वितीय। बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
अझै एक्जाम्पल दिनुपर्छ?
पर्दैन सर।
पर्दैन है। त्यहाँ को बोलिरहेछ त्यसरी त्यो साउन्डमा? ल अरू एक्जाम्पल दिनुपर्छ भने भन, नभए अगाडि बढ्छु म।
अगाडि बढौँ सर। अब
ल ठिक छ, ल ल अरू पनि केही छ यसमा आउने? यसमा कहिले काहीँ तिमीहरूलाई सन्धि भन्ने पनि दिन्छ, सन्धि पनि भनिदिउँ कि छोडिदिउँ? ल भन, प्रायः जसो आइरहेको हुँदैन, तापनि भनिदिन्छु। ल भनौँ,
आउला र सर यो सन्धि भन्ने
भनिदिनु सर।
पढाएको छ?
छैन।
होइन सर, छैन।
यो आउँदैन सर, आउँदैन आउँदैन, यो टाइम भइसक्यो।
आइदियो भने
चाहिँदैन होला सर, तर जम्मा अगाडि बढौँ।
आउँदैन सर, छैन रिपिटेड सेटमा पुरै सेट हेरिसकेँ।
सेटमा मात्र होइन, एक्जाम आइदियो भने। महा प्लस इन्द्र, ल 2 मिनट मात्र लिन्छु ल। महा प्लस इन्द्र महेन्द्र
महेन्द्र।
होइन, महा प्लस इन्द्र महेन्द्र। सूर्य, एउटा दुइटा एक्जाम्पल बुझिराख न, आयो भने एक्जाममा छोड्ने होइन। उदय, सूर्य प्लस उदय सूर्योदय।
सर। सूर्योदय।
सूर्य उदाउनु।
सो यसलाई भन्छ सन्धि होइन। बुझ्यो कि बुझेन?
सौर्य।
भयो सर, भयो भयो।
बुझेँ सर।
हिम प्लस अब आयाल होइन, हिमाल, हिमाल त्यस्तै टाइप। सो सन्धि पनि सक्यो अब। सो यो टाइपको क्वेसनहरू तिम्रो कुन नम्बरमा आउँछ? तिम्रो 6 को क र ख, मतलब 6 को क र खमा आइरहन्छ, ठिक छ। उपसर्ग प्रत्यय समस्त र विग्रह सक्यो, बुझिन्छ?
ओके सर।
बुझ्यो सर, बुझ्यो।
बुझिन्छ।
सर बुझ्यो।
अब 7तिर जाउँ, 7 नम्बरको प्रश्नमा, ठिक छ। 7औं नम्बरको प्रश्नमा होइन के दिएको हुन्छ भन्दाखेरि प्रति मतलब तिमीहरूले म यो कालको कुरा हो, काल नै पढाइदिन्छु ल। हेर थोरै एकदम स्पिडमा जान्छु म। काल सबले बुझेको हुन्छ। काल तीन प्रकारको हुन्छ, भूत, भविष्य, भूत वर्तमान,
वर्तमान भविष्य।
वर्तमान र अर्को के हुन्छ भन त?
भवि।
भविष्य।
भविष्य है, भविष्यमा। सो भूतकाल, भविष्यकाल, वर्तमानकाल। भूतकाल कति टाइपको हुन्छ? तिनटा। ल यता हेर, म तिमीहरूलाई एउटैमा क्लियर पार्छु।
तिनवटा तिनवटा तिन।
तिन तिन टाइपको पहिला पढाउँछु, त्यसपछि भूतकाललाई दुईटा अझै पढाउँछु। सामान्य, मान्य, सामान्य भूत, वर्तमान पनि सामान्यमा आउँछ, सामान्य वर्तमान, भविष्यमा पनि सामान्य, ठिक छ। त्यसपछि पूर्ण, पूर्ण, हेर पूर्ण, ठिक छ, अपूर्ण, अपूर्ण, ल अपूर्ण, बुझिन्छ गाइस? हेर यहाँ सामान्य, अपूर्ण र पूर्ण, अपूर्ण, यो तिनटै फेज हेर। जब जब क्वेसनमा सामान्य मतलब सिम्पल सेन्टेन्स, मतलब पूर्ण पहिला बुझौँ र अपूर्ण बुझौँ, त्यसपछि सामान्य आफै बुझिन्छ। ल हेर, जब जब त क्वेसनमा एको, एका पढ्दाखेरि है, एकी आयो भने त्यसलाई पूर्ण भनिन्छ। के हो सर बुझेन, म बुझाउँदैछु, हेर धैर्य राख। जस्तै कि मैले भात खाएको, एको खाएको, सुतेको, बसेको, खेलेको, अब हिँडेको, होइन नाचेको, यदि यस्तो खालको एको एका एकीवाला केही शब्दहरू आयो भने त्यो आँखा चिम्मो गरेर बुझ्ने कि पूर्ण। र जब जब तैदै होइन, तै अथवा दै, त्यसलाई अपूर्ण भनिन्छ, अपूर्ण। जस्तै कि खेल्दै, खाँदै। हजुर भन,
किन? ए म यहाँ काम गर्दैछु यार, क्लास बुझिनँ त अरे
तै तै तो नि हुन्छ नि सर।
म्युट गरेर बोल। ल सुन, हुन्छ, खाँदै, खेल्दै, सुन्दै, बोल्दै, नाच्दै, हिँड्दै, होइन डुल्दै, जब तैदै आउँछ त्यतिखेर बुझ्ने कि यो अपूर्ण हो।
टाइट पुरा थियो नि सर, रुन थियो त पुरा टाइट थियो। मैले पुरा टाइट थियो क्या।
र पूर्ण र एको एकाएकी र यो तैदै नभएको स्टेटमेन्टहरू जति पनि वाक्यहरू हुन्छ त्यो सामान्य हुन्छ।
ए व्याकरण आउँदैन यार, के गर्नु? 24 मार्क्स पछि।
बुझिन्छ? बुझिन्छ? सामान्य जब एको एकाएकी र तैदै छैन भने त्यो सामान्य हुन्छ। बुझियो? बुझियो?
हजुर सर, बुझियो।
म वाक्य, म एक्जाम्पलहरू पनि दिन्छु। जस्तै कि म एक्जाम्पल दिन्छु ल, तिमीहरू भन, रामले भात खाएको छैन। यो के हो ल भन त? यो पूर्ण हो कि पूर्ण हो कि अपूर्ण हो?
पूर्ण हो।
पूर्ण, ठिक छ। यो भूतकाल हो कि भविष्यकाल हो कि वर्तमानकाल?
खुवाएछ भने चाहिँ यो भूतकाल।
रामले खाएको छ।
भूतकाल। भूतकाल कतिखेर हुन्छ? भूतकाल
वर्तमान छ।
ए
यो वर्तमानकाल छ,
खाएको छ वर्तमान सर।
वर्तमानमा।
वर्तमानकाल। यो कुन
वर्तमान काल हुन्छ सर।
सर हल्का हेरेको थिइनँ कि।
वर्तमान काल हो? यो कुन वर्तमान? पूर्ण वर्तमान काल।
पूर्ण।
पूर्ण वर्तमान।
बुझियो?
यस।
ओके, बुझियो। सो नेक्स्ट एउटा अर्को पनि एक्जाम्पल हेरौँ।
बुझ्यो सर, हल्का राम्रो बुझेको थिएन कि।
हरिले किताब पढ्दै थियो।
छ।
ल भन,
भविष्य भूतकाल, अपूर्ण भूतकाल।
छिटो भन।
भूतकाल।
अपूर्ण भूतकाल जसले भन्यो भेरी गुड है। किन अपूर्ण भूतकाल भयो ल भन।
किनभने सर थियो मतलब भूतकालमा गइहालेछ।
ओके, अनि अपूर्ण कसरी भयो?
पढिसकेको थियो त्यही भएर।
पढ्दै दै दै लागेर भनेको थियो नि।
Very good, very good, very good, very good है। म एकदम धेरै खुसी छु तपाईँहरूलाई है, छिटो टिप्दै हुनुहुन्छ होइन। अब फास्ट ट्र्याकमा जानु पनि पर्ने भयो।
यस सर।
सो अपूर्ण व्रत अर्थ अपूर्ण भूत, अपूर्ण भूत हो यो, ठिक छ। अपूर्ण भूत, पूर्ण भूत। ल अब जस्तै कि हरि, अब भविष्यकाल यतिकै चिन्ने तरिका बताइदिन्छु। त्यसमा ने छ आउँछ है। एको एकाएकी त बुझिहाल्छौ तिमीहरूले, अपूर्ण पूर्ण बुझिहाल्छौ। अनि कहिले स्टेटमेन्टमा कसरी बुझ्ने कि यो भूत हो कि भविष्य हो कि वर्तमान हो? थियो, थिए, थियो होइन, पास्टको कुरा गर्यो भने होइन, तिनीहरूलाई हामीले भूतकाल भनिदिने। र जसले चाहिँ अब छ, छा, छी, छी, छु, छु जे जे लगाउँछ त्यसलाई वर्तमान, मतलब त्यतिखेर सिम्पल टेन्सहरूमा त्यो एको एकाएकीसँगै त्यसलाई वर्तमानकाल भनिदिने। र जुन जुन मतलब जुन जुन कुराहरूमा ने लागेको छ, ने छ, ने हुने छ होइन, त्यस्तो खालको आयो भने त्यसलाई भविष्य भन्छ। जस्तै कि म एउटा इक्जाम्पल दिन्छु। म
Hello mister Majhi.
किताब हजुर भन्नुहोस्।
Hello hello.
पढेको हुनेछु। ल यो भन, यो कुन?
Excuse me sir, excuse me sir.
हजुर भन्नुहोस् सर।
Sir, मेरो बिहा चाहिँ आएको छ, करण आएको छ, करण हेर्नु त एकपल्ट करणहरू आएको छ, करण रिङ्कलहरू।
करणहरू हुन्छ सर, को आएको छ हेरौँ।
हो, आएको छु, आएको छु सर, आएको छु म।
अँ ल ल हुन्छ भाइ, राम्ररी पढ है, नबुझेको क्रममा सरलाई सोध, पुरै रिस्क नलिने, जसरी पनि तिम्रो स्कुलमा म पढाएको छु सर।
सर।
अँ प्रशान्त।
ल ल ल सर, ल ल म किताब पढेको हुनेछु। हेर यो कुन हो ल भन त छिटो। हुने ने छ नि होइन, यो भविष्य भयो।
हो सर।
कुन भविष्य हो यो?
पूर्ण भविष्य।
भविष्य हुनेछु। पूर्ण हुनेछु।
पूर्ण भविष्य। किन ल केटा हो भनिदेऊ त।
किनभने पढेको हुने।
एको एका एकी छ।
एकदम करेक्ट, एकदम करेक्ट। खुसी लाग्यो है, खुसी लाग्यो। पूर्ण भविष्य।
पछि सकारूप छ त्यसो भए।
एको प्लस।
अब तिमीहरूले भूतकाल, भविष्यकाल, वर्तमानकाल चिन्न त सक्छौ होइन। अब त्यसमा पूर्ण, अपूर्ण र सामान्य।
हजुर सर।
जस्तै कि म किताब पढ्नेछु, पढ्नेछु।
यो
कुन काल हो? ल म किताब पढ्नेछु, म किताब पढ्ने
सामान।
पढ्ने
छु। यो कुन हो ल भन त?
अपूर्ण।
पूर्ण, पूर्ण हो कि के हो?
पढ्ने पूर्ण।
म किताब पढ्नेछु।
सामान्य भविष्य।
भविष्य त हेर, एको एका एकी छ यसमा।
नेछु मतलब वर्तमान त
छैन।
नि आयो नि, नि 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 भविष्य भयो,
नेछु भविष्य सामान्य
सामान्य भविष्य।
भविष्य भयो। हेर नि आउने बित्तिकै भविष्य भइगयो।
भविष्य
अब यसमा चाहिँ एको एकाएकी छ छैन, तैदै पनि छैन भने सामान्य भनेपछि के भयो?
सामान्य सामान्य भविष्य
सामान्य भविष्य।
सामान्य भविष्य होइन, भविष्य, सामान्य भविष्य भयो, हो कि नै? बुझिन्छ?
हो।
हो सर, हो।
क्वेसन सोधौँ,
सोध्नु सर।
सोध्नु सर।
एन्सर दिन सक्छौ सबैले?
सोध्नु।
ल छिटो ल, म घर जान्छु।
सोधौँ।
ल भन छिटो।
सामान्य वर्तमान।
सामान्य।
सामान्य वर्तमान, भेरी गुड। ल सबजनाले एन्सर दिने है।
सामान्य।
ल म राम खाना खान्छ। ल राम खाना खान्छ,
सामान्य वर्तमान।
सामान्य।
सामान्य वर्तमान का
खाना खाने, राम खाना खानेछ। ल भन छिटो, खानेछ।
छ मतलब वो है।
सामान्य भविष्यकाल।
अपूर्ण वर्तमान।
सामान्य भविष्य।
सामान्य भविष्य, भेरी गुड। राम भात खायो,
सामान्य भूत।
Very good, very good, very good है, भेरी गुड, एकदम
भूतकाल।
सामान्य भूत।
राम्रो कुरा।
भूत यो।
रामले भात खाँदैछ।
अपूर्ण वर्तमान।
अपूर्ण वर्तमान।
पूर्ण।
ल रामले भात खाएको छ।
सामान्य अपूर्ण वर्तमान।
ल भन छिटो।
पूर्ण वर्तमान।
पूर्ण बुझ्यौ नि? पूर्ण शून्यको कुरा, पूर्ण अपूर्णको कुरा। अब मेन कुरा,
बुझ्यौँ सर।
पूर्ण भूत।
अब मेन कुरा आयो। अब अज्ञात र अभ्यस्तको भूतको कुरा मात्र आयो है।
वर्तमान भूत।
अब म भूततिर मात्र जान्छु, भूतकालतिर है। बाँकी सबैको सेमै हो, सबैको आयो। अब भूतकालको मात्र अलिकति पढ्नुपर्छ, बाँकी सकिन्छ। भूतकाल, ल भूतकाल 5 प्रकारको हुन्छ, बाँकी सबै 3 प्रकारको हुन्छ। भूतमा सामान्य, सामान्य यो तपाईँहरूलाई आउँछ, अर्को पनि आउँछ, अपूर्ण पनि आउँछ,
आउँछ। अपूर्ण, पूर्ण, अव्यस्त, अव्यस्त,
पूर्ण पनि आउँछ, अर्को अभ्यस्त र अर्को अज्ञात।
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 ल सो अज्ञात है। सो तिमीहरूले अब मतलब अघि मैले पढाएको क्लासमा को को थियो होइन, हामीले अब पढ्नुपर्ने भनेको यो दुईटाको बारेमा मात्र हो। यो सबै तिमीहरूलाई आउँछ, माथिको आउँछ, तलको दुईटा मात्र पढ्छौँ हामी, अभ्यस्त र अज्ञातको बारेमा। सो तिमीहरूले कतिको पढेको छौ पहिलाको, म क्वेसन पनि गराउँछु यसमा, जति क्वेसन गराइन्छ होइन, त्यो क्वेसनहरू म ट्राई गर्छु गराउनलाई, ठिक छ। सो स्याल I start? अज्ञात र अभ्यस्त धेरै ध्यान दिएर हेर्नु, धेरै इम्पोर्टेन्ट हुन्छ। सुरु गरौँ?
गर्नु सर।
ल गरौँ है, ल ठिक छ, ल ल गरौँ। सो अज्ञात र अभ्यस्त म एउटा दुईवटा क्वेसन खोज्दैछु, भर्खर एक मिनट है, क्वेसन खोजेँ मैले, किताबबाट क्वेसन खोज्दैछु।
गरौँ सर।
ल भेट्यो भेट्यो भेट्यो, क्वेसन भेट्यो गाइस, भेट्यो। ल हेर, जस्तै कि अज्ञात र अभ्यस्तको पूर्णभूत पूर्ण अज्ञात।
ल ओके ओके।
ल अज्ञातको क्वेसन पहिला गरौँ। अज्ञात, अज्ञात भूत, ठिक छ। अरू त आउँछ नि होइन, अरू त गाह्रो गाह्रो हुँदैन नि।
हुँदैन सर।
ल हेर, कहिले मिस्टेक नगर्नु। म उत्तीर्ण हुन्छु, उत्तीर्ण भएछु, हेर भएछु मतलब म उत्तीर्ण भएछु। अब यो सेन्टेन्स दुई चारवटा लेख्छु, त्यसपछि म मिनिङै बुझाइदिन्छु, मिनिङ दिमागमा हुन्छ। हामी उत्तीर्ण भएछौँ, हामी उत्तीर्ण भएछौँ। त्यसपछि अर्को जस्तै कि म कवि बनेछु। ल हेर यहाँ, अज्ञात भनेको कस्तो हो भन्दाखेरि, अज्ञात भनेको कस्तो हो ल भन त तिमीहरू, कसैलाई थाहा छ अज्ञात भनेको कस्तो हो?
भूतका पहिले कुरा बितेको अहिले भविष्यमा वर्तमानमा आएर थाहा हुने।
एकदम करेक्ट। हेर ल सुन मैले नि अघिको क्लासमा बताएको थिएँ तिमीहरूलाई, ठिक छ?
करिए।
अघिको क्लासमा जस्तै कि पहिला बितिसकेको काम, ठिक छ, म उत्तीर्ण भएछु, मतलब मैले एक्जाम दिएको छु होइन, अब म उत्तीर्ण भएको छु, अचानक भयो कि मतलब अहिले भर्खर आएर थाहा पाएँ मैले, ठिक छ, मेरो रिजल्ट आयो त्यसपछि मैले थाहा पाएँ हामी उत्तीर्ण भएको छौँ होइन, मतलब पहिले एक्जाम दिएको तर अहिले भर्खर मतलब पास भएको कि।
वर्तमान।
जस्तै म कवि बनेछु होइन, यो भूत हो, याद राख्नु, यो छ चिची छ भन्दैमा पास यो के भन्छ त्यसलाई प्रेजेन्ट टेन्स वर्तमान काल बुझ्ने होइन, ठिक छ। अज्ञात
पुराना भएको सर, अज्ञात।
बुझिन्छ?
हो सर।
अज्ञात भर्खर आएर थाहा पाएको कुराहरू अज्ञात हुन्छ, ठिक छ। भर्खर आएर थाहा पाए त्यस्तो क्वेसनहरूलाई हामीले अब मतलब अज्ञातमा कन्सिडर गर्छौँ, अज्ञात भूत मान्छौँ, ठिक छ।
हजुर।
त्यस्तै गरी अभ्यस्तको पनि कुरा गरौँ। म क्वेसनहरू प्र्याक्टिस गराउँछु। म कविता लेख्थेँ, ल यो लेख्थेँ, ल लेख्थेँ। अब हेर यो अभ्यस्त भनेको कस्तो हो? अभ्यस्त, अभ्यस्त भूत भनेको कस्तो भन्दाखेरि पहिला गर्थे, अहिले गर्न पनि सक्छु नगर्न पनि सक्छु। म कविता लेख्थेँ, मतलब अहिले लेख्न पनि सक्छु नलेख्न पनि सक्छु। सो जहिले तिमीहरूले सेन्टेन्समा यसो ख्याल गर्ने हो भने तिमीहरूले जहिले थिए अथवा थियौ थियौ यो वर्डहरू मात्र देख्छौ तिमीहरूले, मतलब प्रायः जसो इन्डिङ वर्ड जुन छ नि थिए थियो होइन, थियो थियो थी थी होइन, यो कुराहरू मात्र देख्छौ कि तिमीहरूले होइन, अथवा हुन्थ्यो होइन, अब मतलब अब जस्तै यस्तै टाइपको तिमीहरूले स्टेटमेन्टहरू देख्छौ होइन। सो तर त्यसलाई मात्र ध्यान दिने होइन, अहिले अभ्यस्त र अभ्यस्त भूत खोज्न एकदम गाह्रो पर्दैन, एकदम सजिलो हुन्छ, तिमीहरूले यतिकै आइडेन्टिफाई गरिदिन्छौ। हेर जस्तै म इक्जाम्पल दिन्छु, हामी किताब पढ्थ्यौँ, हामी किताब पढ्थ्यौँ ल। सो हामी किताब पढ्थ्यौँ अनि थयौँ, सो हामी किताब पढ्थ्यौँ। सो यो जुन स्टेटमेन्ट छ यो पनि अहिले पढ्न पनि सक्छ नपढ्न पनि सक्छ। सो यसलाई भन्छ अभ्यस्त, अभ्यस्त, अभ्यस्त भूत है, अभ्यस्त भूत। सो यो दुईटा टाइपको भूतको भूत युज गरेर प्रयोग गरेर पाँचवटा वाक्य बनाउनुहोस् भनेर क्वेसन आउन सक्छ, बुझिन्छ? पाँचवटा क्वेसन बनाउन मतलब भनिदिन्छ तिमीहरूलाई। सो ल तिमीहरूले एकजनाले बोल त पाँचवटा शब्द मतलब बनाऊ ल, मै तिमीहरूलाई दिन्छु बरु क्वेसन। ल अब यसलाई पूर्ण गर, मतलब त्यसको उत्तर दिने ल।
हुन्थे।
हुन्छ हुन्छ।
उनीहरू ल लेख, उनीहरू बिहान सबेरै ड्याक्स यहाँ दिएको हुन्छ उठ, अनि यहाँ लेखिदिएको हुन्छ अभ्यस्त बनाऊ, अभ्यस्त
उठ्थ्यो। उठ्थ्यो।
उठ्थे उठ्थे।
उठ्थे हुन्छ।
उठ।
उठ्थ्यो।
उठ्थे।
हेर अहिले उठ्न पनि सक्छ नउठ्न पनि सक्छ अहिले, ठिक छ। पहिला उठ्थ्यो, उनीहरू बिहान सबेरै उठ्थे, ठिक छ, बुझिन्छ?
हो।
यही कुरोलाई अब तिमीहरूले अज्ञात बनाऊ ल, अब अज्ञात बनाऊ ल, अज्ञात ल।
त।
सबेरै उठेछन्।
हेर उठेछन्, ल ल ठिक छ, भेरी गुड है। उठ्थे भनेर पहिला उठ्थे, अहिले उठ्न पनि सक्छ नउठ्न पनि सक्छ। उनीहरू बिहान सबेरै उठेछन्, तिमीहरूले भन्यो नि उठेछ, उठेछन्, उठेछन्, मतलब अहिले भर्खर आएर थाहा पाए कि ए बिहान उठेछ, बुझ्यो कि बुझेन?
यस। बुझ्यो।
भर्खर बिहान आएर थाहा पाए, हामीले सबेरै आएर थाहा पाए कि उनीहरू उठेछ।
बुझ्यो।
सो यसलाई भन्छ के भन्छ? अज्ञात भूत। बुझ्यो? अज्ञात र अभ्यस्त धेरै इम्पोर्टेन्ट छ।
यस सर।
वाक्य बनाउन भन्यो भने बनाउन सकिन्छ त?
सकिन्छ।
पाँच पाँचवटा वाक्यहरू बनाउन भन्न सक्ला होइन, सामान्य वर्तमान युज गरेर अथवा सामान्य भूत अथवा अभ्यस्त भूत अथवा अभ्यस्त वर्तमान, अव्यस्त भूत अथवा अज्ञात भूत, यो युज गरेर तपाईँहरूलाई पाँच पाँचवटा वाक्य बनाउन सोध्छ। सातौँ नम्बरको प्रश्न थियो यो, ठिक छ?
यस।
हो हो।
अब अगाडि बढौँ
बढ्नु बढ्नु।
बढौँ सर, बढौँ।
ल, ओके ल 8 नम्बरको प्रश्न।
बढ्नु सर, बढ्नु, छिटो छिटो।
अब हामी 8 नम्बरतिर जाँदैछौँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर तपाईँहरूलाई क्वेसन दिन्छ होइन। त्यहाँ चाहिँ तपाईँहरूलाई वाक्य मतलब तपाईँहरूलाई एक वचन बहुवचनहरू सोध्न सक्छ, कहिलेकाहीँ भाववाच्य होइन, कहिलेकाहीँ तपाईँहरूलाई वाच्यहरू सोध्न सक्छ।
विशाल।
हजुर भन्नुहोस्।
सर छिटो पढाउनु अलिकति फास्ट।
कहिले काहीँ इच्छा अर्थ, मतलब अब तपाईँहरूलाई मैले अघि अर्थहरू पढाएको थिएँ नि, इच्छा अर्थ भावार्थहरू याद छ कि पढाउनु पर्छ? फेरि रिपिट गरिदिउँ है, यहाँ गरिदिन्छु है रिपिट भन्
सर रिपिट गर्नु, रिपिट
चार भावना।
ल। हेर, जस्तै कि तपाईँहरूलाई
रिपिट रिपिट।
पर्दैन सर।
अघि हामीले के के पढेको थियौँ? सामान्य अर्थ,
रिपिट गर्नु सर, रिपिट रिपिट.
त्यही लेख्दैछु ल, रिपिट गरिदिउँ। हामीले के के पढेको थियौँ? सामान्य अर्थ, सामान्य अर्थ है। सो सामान्य अर्थ, अर्को के के थियो?
अर्थ
सामान्य अर्थ, अर्को इच्छा अर्थ,
इच्छार्थ।
इच्छार्थ, अर्को इच्छार्थ, अर्को भाव, अर्को के थियो भन त?
स्त्री।
सम्भावनार्थ, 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 अर्को भन न प्रेरणार्थ, प्रेरणार्थ, ठिक छ।
प्रेरणार्थक, प्रेरणार्थक।
अर्को के थियो? हेर मैले लेखेको भलै यो रङ होला तर पढाएको कन्सेप्ट मात्र बुझ। प्रेरणार्थ, ठिक छ यो स्पेलिङ।
ठिकै छ, ठिकै छ।
ल अर्को के थियो? सङ्केतार्थ, सङ्केतार्थ, ल सङ्केतार्थ।
सङ्केत।
हेर यो पाँचवटा म डिस्क्रिप्सन दिन्छु। जति पनि हामीले सामान्य भूत पढ्यौँ त्यही हो सामान्य अर्थ।
Yes
हामीले जति पनि अहिले सामान्य अर्थ पढ्यौँ नि, हेलो,
yes sir.
Yes sir, yes.
जति पनि हामीले सामान्य भूत भनेकै सामान्य अर्थ। Are you getting me?
हो।
Yes sir.
Okay.
Yes sir, good sir, good.
सामान्य अर्थ भनेको सामान्य भूत, सामान्य भूत बुझिहाल्छौ तिमीहरूले, त्यो पढाउनै परेन, ठिक छ। एउटा example दिइदिन्छु, ल।
Yes दिइदिनु सर।
ल ल दिनु सर छिटो।
तिनीहरू तापनि लेख न, त्यो तापनि हेर न, व्याकरण
कपी गर्दैछु।
पढ्छन्, ल तिनीहरू व्याकरण पढ्छन्, ल। सो एउटा सिम्पल सेन्टेन्स के, जस्तै कि जुनसुकै सिम्पल सेन्टेन्स, एउटा जुनसुकै वाक्य हुन्छ नि सिम्पल वाला, सामान्य भूत भनेकै सामान्य अर्थ हो भन्ने बुझ, ठिक छ।
Yes sir.
अब इच्छा अर्थ भनेको इच्छा गर्नु,
Yes sir.
Yes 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 sir, yes sir.
कुनै कुराको इच्छा गर्नु, चाहना गर्नु।
इच्छा इच्छा
चाहना राख्नु।
जस्तै कि एउटा दुईटा एक्जाम्पल म दिन्छु तिमीहरूलाई, ठिक छ।
म कान्छु।
इच्छा अर्थको हेर, सामान्य अर्थको भयो जस्तै म कथा र कविता लेखौँ, इच्छा गर्नु के लेखौँ होइन।
दिनु दिनु। पढ्छु। लेखु। लेखौँ। खु। लेखौँ लेखौँ इच्छा लाग्छ।
जस्तै कि हामी कथा र
लेख ऊ इच्छा।
कविता
त तपाईँको हात कहाँ छ?
लेखौँ। हेर हामी छ भने म कथा र कविता लेखौँ, ठिक छ। यो इच्छा के इच्छा प्रकट गरेको, हामी कथा र कविता लेखौँ, यो इच्छा प्रकट गरेको, बुझिन्छ?
बुझिन्छ। Yes sir.
Okay. So यसलाई भन्छ इच्छा अर्थ। प्रायः सो इच्छा अर्थमा तिमीहरूको आउने भनेको औ अथवा लेखौँ होइन, लेखौँ, उ यस्तो टाइपको आइरहेको हुन्छ, उ औ आइरहेको हुन्छ है, लेखौँ, लेखौँ, खाउँ, इच्छा प्रकट गरेको है। जस्तै नेपालमा शान्ति आऊ होइन, बुझिन्छ नि, आऊ आऊ, सो आओस् मतलब आओस् होइन आओ, सो यस्तो यो तरिकाले आउँछ, ठिक छ।
Yes sir. आओ।
सो यो यसलाई भन्छ इच्छा अर्थ, बुझिन्छ?
सर लेटरहरू लेखेर फर्मेट सिकाइदिनु न।
हजुर। जस्तै नेपाल,
लेटरहरू लेखेर फर्मेट सिकाइदिनु न।
त्यही त फर्मेटै सिकाउँदैछु म। के को लेटरको?
हजुर।
त्यहाँ हामी पुगेको छैनौँ, जान्छौँ, त्यहीँ पुग्न लागेको छौँ अब।
होइन, त्योहरूले धेरै marks recover गर्छ।
बिस्तारै बिस्तारै जानुपर्छ, line by line सिक्नुपर्छ यार।
ठिक छ, केही छैन, अब आउँदैछ, त्यही समय आउँदैछ कि यो सकाइदिउँ न होइन। त्यसपछि बुझ न, बुझ, क्रम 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 बाई क्रम बुझ।
हजुर सर।
इच्छा अर्थ पनि भयो, सम्भावना अर्थ सेकेन्डमै जाँदैछु।
रिभिजन पनि भइहाल्छ सबैको।
हजुर
रिभिजन पनि भइहाल्छ सबैको।
ठिक छ, त्यही त रिभाइज नै गराउँदैछु म। सम्भावना अर्थ हेर, सम्भावना भनेको सम्भावना, जस्तै आज पानी पर्ला, आज
भावना लाग्छ, पर्ने सम्भावना लाग्दैछ।
कुनै कुराको सम्भावना यदि हुन्छ भने होइन, आज पानी पर्ला अरे होइन, आज पर्न पनि सक्छ नपर्न पनि सक्छ होइन। सो त्यस्तो सम्भावना आउने शब्दहरूलाई हामीले सम्भावना अर्थ भन्छ, ठिक छ, बुझिन्छ?
Yes sir. Yes sir.
कुनै कुरा यदि एक्स्ट्रा भनिदिनु पर्यो भने तिमीहरूले भन है, सबजना यहाँ ट्यालेन्ट छैन होइन, सबजना ट्यालेन्ट हुँदैन होइन।
सर।
हो सर, हाम्रो कोर्सै सकेको छैन सर।
हो सर।
हो सर, हो, च्यालेन्ज छु म त।
हाम्रो कोर्सै सकेको छैन सर।
ल यहाँ हेर, त्यसो भए कोर्स सकेको छैन भने म सकाइदिन्छु।
हेर न यार, एक्जाम्पल सही दिँदैछ त सरले।
ल हेर सम्भावना अर्थ अब म
Yes sir.
कथा पढुला, पढौला, पढुला। सो यो सम्भावना म पढ्न पनि सक्छु नपढ्ने नि, मतलब सम्भावना कि पढ्छु
पढौला।
पढौला हो सर।
ला। यो जति पनि सम्भावना अर्थ आउँछ त्यसमा जहिले याद राख्नु ला भन्ने लास्टमा आइरहन्छ, सम्भावनामा
पनि सक्छौ। या।
ल।
ला भन्ने आइरहन्छ, ठिक छ? सम्भावनामा बुझिन्छ?
Yes sir.
खेलाउला।
Yes sir.
Yes sir.
अब प्रेरणार्थको कुरा गरौँ।
बुझिन्छ सर।
प्रेरणा भनेको जस्तै कि प्रेरणा दिने कोही मान्छे जोड्ने, जस्तै कि
प्रेरणा दिने।
अरूलाई प्रभावित गर्ने।
म कविता लेख्छु। अब यसलाई प्रेरणा अर्थमा चेन्ज गर्नु पर्यो भने यसरी, जसको नाम दाई, मम्मी, भाउजू, साथी जे भने नि हुन्छ, दाईले मलाई कविता लेखाउनु भयो,
कविता, कविता लेख्नुहुन्छ। खाउनु भयो।
लेखाउनुहुन्छ, लेखाउनु हुन्छ, ठिक छ? प्रेजेन्ट टेन्समा छ भने प्रेजेन्ट, मतलब वर्तमानमा छ भने वर्तमानमै हुनुपर्छ उत्तर है, उत्तर चेन्ज हुनु भएन।
हो सर। जुङ्गेले मलाई।
ओके, दाईले मलाई कविता लेखाउनुहुन्छ अथवा मतलब यो प्रेरणा के, जस्तै दाई आयो, दिदी आयो, आमा आयो, बुझ्यौ नि
हुन्छ।
सर मान्छेको नाम लेख्दा हुन्छ?
प्रेरणा। हजुर,
मान्छेको नाम लेख्दा हुन्छ यस्तो दाइ भाइको सानो मान्छेको नाम?
मान्छेको नाम लेखे पनि हुन्छ, तर प्रायः जसो मान्छेको नाम भन्दा पनि दाई, भाइ, दिदी, बहिनी मान्छेको नाम लेखे पनि हुन्छ। ल केही छैन, छुट छ,
ए सर, जुङ्गे लेख्दा पनि हुन्छ। जुङ्गेले कविता मलाई कविता लेखाउनु भन्छ।
लेखाउनु मतलब मिल्छ। दाई, भाइ, दिदी, बहिनीहरू युज गर न, अलिकति राम्रो हुन्छ कि है। त्यो
बढी दायाँ भाइ हुन्छ, बढी दायाँ हुन्छ।
भाइले चिठी लेखाउनुहुन्छ।
अगाडि बढौँ है।
करण भाइ बढी दायाँ भाइ हुन्छ युजमा।
यस सर, अगाडि बढ्नु सर।
ल सङ्केतार्थ कुरा गरौँ। अर्थ, ल सङ्केतार्थ भनेको कस्तो हो भन्दाखेरि जस्तै कि घाम लागेको छ त्यही भएर पानी पर्दैन होइन, सङ्केत दिने क्या, समयमै पानी पर्यो भने रोपाइ हुन्छ है।
कति बज्यो? कति गर्ने?
जस्तै कि तिमीहरूले एउटा बनाउन सक्छौ, समयमै पानी पर्यो भने पानीको नि उतापट्टिबाट हुन्छ है, पानी पर्यो भने रोपाइ हुन्छ, नभए हुँदैन। सम्भावना के, समयमा पानी पर्यो भने मात्र रोपाइ हुन्छ, सम्भावना, सङ्केत, सम्भावना भन्दा नि सङ्केत गर्ने, पानी पर्यो रोपाइ हुन्छ, ठिक छ। घाम लागे पानी पर्दैन, गर्मी हुन्छ, घाम लागे गर्मी हुन्छ। पैसा भए मिठाई खाइन्छ, पैसा खाए मोमो खाइन्छ होइन, पैसा भए मोमो भयो मोमो खाइन्छ, मिहिनेत गरे सफल भइन्छ, ठिक छ। यस्तो खालको सङ्केत देखाउने शब्दलाई सङ्केतार्थक शब्द भनिन्छ। बुझ्नुभयो सबजनाले? बुझ्या हो?
बुझ्यो सर, बुझ्यो।
सबजनाले बुझेको छौ सङ्केतार्थ?
Yes sir.
ल अब यसैमा थोरै कुरा जोडिदिन्छु, करण र अकरण। करण भनेको मतलब करण र अकरण, हेर करण भनेको पोजिटिभ हो, ठिक छ, अकरण भनेको नेगेटिभ। जस्तै कि त घर जा, त घर नजा, होइन, तिमी घर जाऊ, तिमी घर नजाऊ, म भात खान्छु, म भात खाँदिनँ, होइन। यस्तोलाई करण भनेको पोजिटिभ भइगयो। जस्तै कि राम भात खान्छ, अब यसलाई अकरण भनौँ, राम
खान्छ।
खाँदैन।
राम भात खाँदैन।
भात खाँदैन, होइन। अब अर्को जस्तै कि चन्द्रमा गोलो छ, चन्द्रमा गोलो छ, ल यसको बनाउला अकरण, ल
चन्द्रमा गोलो छैन।
यो हुँदैन। सुन, जुन युनिभर्स
चन्द्रमा कहिले पनि
हेर, युनिभर्सल ट्रुथहरू जब संसारमा साँचो कुरामा जब अड्किन्छ कुराहरू, जब संसारकै साँचो कुराहरू जस्तै चन्द्रमा गोलो छ, पृथ्वीले सूर्यको परिक्रमा गर्छ, यस्तो खालको कामहरू आयो भने, सत्य कुराहरू आयो भने यसरी लेख्ने,
गोलो हुँदैन। चन्द्रमा गोलो नहुने होइन।
सूर्य पूर्व उदाउँछ यो पनि हुन्छ।
चन्द्रमा गोलो नभएको होइन, नभएको
नहुने होइन।
होइन।
होइन, ल नभएको होइन। सो यो संसारमा
चन्द्रमा गोलो नभएको होइन, नभएको।
सो बुझ्यो कि बुझेन? सबजना डिस्टर्ब नगर, तिमीहरूलाई आउँछ
अझै अझै बुझाइदिनु न।
बुझ्यो सर।
तिमीहरू ट्यालेन्टवालाहरू नबोल, ठिक छ? ल म अर्को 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 एउटा दिन्छु। आगोले पोल्छ, आगोले पोल्छ ल भन त,
आगोले नपोल्ने त होइन।
हो, नपोल्ने होइन, बुझ्यौ नि? सूर्य पूर्वबाट उदाउँछ, सूर्य पूर्वबाट उदाउँछ।
Excuse me sir.
सूर्य पूर्वबाट
सूर्य कहिले पनि पश्चिमबाट उदाउँदैन।
सूर्य पूर्वबाट नउदाउने त होइन।
सूर्य पूर्वबाट नउदाएको होइन, सुन, सूर्य पूर्वबाट उदाउँछ, सूर्य पूर्वबाट नउदाउने होइन।
Sir.
ल सक्यो, यसरी हो।
सर,
हजुर भन्नुहोस्।
हामीलाई के म्यामले यो नउदाउने होइन भन्दा पनि डाइरेक्ट उदाउँदैन लेखे पनि हुन्छ भन्नुभएको थियो, के हो?
होइन, उदाउँदैन लेख्न त पाइन्छ, तर यो संसारिक ट्रुथ हो नि त, युनिभर्सल ट्रुथहरू।
यो पहिला के अरे पहिलेको अनुसार
युनिभर्सल ट्रुथमा मिल्दैन नि त।
पनि पहिलेको अनुसार के अरे युनिभर्सल ट्रुथलाई नउदाउने होइन भनेर लेख्नु पर्थ्यो रे, आजकल त डाइरेक्ट लेख्न नि मिल्छ भन्नुभएको थियो के।
हजुर, डाइरेक्ट लेख्न मिल्छ। सो डाइरेक्ट लेख्न मिल्छ भने लेख, तर जे कुरा नियम छ मैले नियम अनुसार पढाइदिएको छु, ठिक छ? ठिक छ, जे नियम छ त्यही अनुसारले लेख, ठिक छ?
Okay sir. Okay sir.
हेर, तिम्रो अब हुन सक्ला तिम्रो
Okay okay.
के सर?
म्यामसँग मतलब यो ज्ञान होला रे होइन, तर अरू टिचरहरू सबसँग हुँदैन नि, सबले नियम खोजिरहन्छ, त्यही भएर नियम पालन गर, ठिक छ?
Yes sir. Okay sir.
Okay, अब तिमीहरूलाई के भन्न प्रेरणार्थ भइसक्यो है हाम्रो। ल, सो अब यसबाट आउने शब्दहरू तिम्रो प्रायः सो आउने शब्द सामान्य अर्थहरू, भावार्थहरू होइन, यो करणकरणहरूबाट आउने तिम्रो 8 नम्बरमा सोधिरहेको हुन्छ जहिले कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर। एक वचन बहुवचनहरू आउँछ कि आउँदैन तपाईँहरूलाई? एक वचन बहुवचनहरू आउँछ कि आउँदैन?
आउँछ सर, आउँछ।
हजुर,
आउँछ सर, आउँछ।
आउँछ।
ओके, एक वचन बहुवचन आउँदैन?
आउँछ।
ल हेर,
आउँछ।
आउँछ आउँछ।
ल एक वचन बहुवचन जस्तै कि
आउँछ सर, आउँछ।
ल ठिक छ आउँछ भने पनि होइन, एक वचन, ल तिमी नै भन ल, उत्तर भन त। ल एक वचन, ल मलाई भन त, एक वचन, एक वचन, ल एक वचन र बहुवचन एउटा दुईटा एक्जाम्पल देऊ ल। ल एक्जाम्पल देऊ ल छिटो, कसलाई आउँछ ल भन्दै थियो आउँछ भनेर।
घर घरहरू।
घर घरहरू, ठिक छ। जस्तै कि राम रामहरू, ठिक छ। घर मतलब हरू मात्र मिनिमम मोस्ट अफ the क्वेसन्सहरूमा हरू मात्र लगाउने, भेरी गुड है, हरू मात्र लगाउने आउँछ। तर कहिले काहीँ तिमीहरूलाई जस्तै राम्रोको राम्रोको राम्रा,
धेरै। हाम्रा, हाम्रोको हाम्रा।
हाम्रोको हाम्रा।
मोटोको मोटा, होचोको होचा, बुझिन्छ नि? सो यो वर्डहरू ठिक छ, आउँछ भने छोडिदिउँ ल, त्यसमा केही छैन।
बुझ्नुहुन्छ सर, बुझ्नुहुन्छ। मको हामी।
अब तिमीहरू अब अलिक अगाडि बढौँ। अब अगाडि बढ्नुपर्ने कुराहरू के के छ भन्दाखेरि करणकरण भयो है, प्रेरणार्थ शब्द पनि भयो।
बुधा टिपोट सर, बुधा टिपोट।
हजुर,
बुधा टिपोट सर, बुधा टिपोट।
ओके, बुधा टिपोटमै जान्छु म। कोठामा दिएका सङ्केत आधारमा वाक्य परिवर्तन गर। पहिला वाक्य परिवर्तन पनि तिमीहरू सुनिराख। भाववाच्य मैले सिकाइसकेँ होइन, भाववाच्यको जस्तै कि म ल तिमीहरूले एन्सर देऊ पहिला, म डाइरेक्ट बुधा टिपोटमा जान्छु अब त्यसपछि है। त्यसपछि 9 नम्बरमा छु अहिले म। सुन, 9 नम्बरको प्रश्न हामी गर्दैछौँ। यहाँ पनि त्यही कुराहरू सोध्छ, ठिक छ। जस्तै कि म त निकै थाके, ल यसलाई सम्भावना भन, ए भाववाच्यमा, ल भाववाच्य, यो वाच्यहरू आउँछ तिमीहरूलाई? वाच्यहरू पढेको छौ? कर्तृवाच्य, भाववाच्य पढेको छौ?
आफू त निकै।
आउँदैन सर, आउँदैन मलाई त।
आउँदैन। हेर, सो वाच्यहरू पनि यसो ध्यान दिएर, अब यति स्पिड नगर, ऱ्यापिड नगर, त्यही भएर भन्दैछु तिमीहरू शान्तिले बुझ वाच्यको बारेमा पनि एकदम स्पिडमा। ल वाच्य, ल हेर, वाच्य तीन प्रकारको हुन्छ। के के हुन्छ? कर्तृवाच्य,
कर्मवाच्य, भाववाच्य।
वाच्य, कर्म वाच्य र अर्को भाववाच्य।
वाच्य, भाववाच्य।
भाववाच्य। हेर, कर्तृवाच्य भनेको कस्तो भन्दाखेरि जस्तै कि म एक्जाम्पल दिन्छु डाइरेक्टली। म बहिनीलाई बोक्छु, ठिक छ। कर्तृवाच्य आफ्नो कर्तव्य हैन। कर्तृवाच्य भनेको कस्तो भन्दाखेरि कर्ता मुख्य हुने, कर्ता जुन छ मुख्य हुने वाक्यलाई कर्तृवाच्य भनिन्छ। जस्तै म, हामी हैन, जस्तै हामी दाल भात र तरकारी खान्छौँ हैन। यसमा कर्तृवाच्य कुन हो? हामी, जस्तै कि हामी बहिनी छोड्न मतलब बहिनीलाई घर पुर्याइदिन्छौँ। म, हामीहरू, जस्तै कर्ताले काम गर्ने क्या, कर्ताले काम गर्ने, कर्ता मेन हुन्छ यसमा हैन, त्यसलाई कर्तृवाच्य। सिम्पल सेन्टेन्स बुझ न, सिम्पल सेन्टेन्सवाला जुन हुन्छ त्यसलाई कर्तृवाच्य भन्छ। त्यति धेरै टाउको दुखाउनु पर्दैन। कर्मवाच्य भनेको द्वारा स्वारा युज भएर हुन्छ है। जस्तै कि द्वारा, जस्तै कि म द्वारा बहिनी बोकिन्छ, ल बोकिन्छ, बोकिन्छ, बहिनी बोकिन्छ, मद्वारा बहिनी बोकिन्छ। सो यो द्वारावाला जुन यो युज गरेर मतलब जुन सकर्मक क्रिया युज हुन्छ, मतलब जुन द्वाराहरू युज भएको हुन्छ जुन कर्मवाच्यमा हैन, जुन वाच्यमा, त्यसलाई भन्छ कर्मवाच्य। द्वाराहरू युज गरेको हुन्छ। याद राख्नु, कुनै पनि यदि वाक्यमा द्वाराहरू आएको छ भने त्यो कर्मवाच्य हो। बुझिन्छ? Are you getting me guys? बुझिन्छ नि?
बुझिन्छ सर, बुझिन्छ।
ओके, बुझिन्छ भने नेक्स्ट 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 हामी हजुर
बुझिन्छ। कृतवाच्य के हुन्छ सर? फेरि कृतवाच्य। कृतवाच्य।
सिम्पल सेन्टेन्स क्या, सिम्पल सेन्टेन्स। तिमीहरूले जति पनि सिम्पल सेन्टेन्सहरू छ त्यो सबै बुझ्ने।
प्रत्यक्ष कथन।
हजुर,
प्रत्यक्ष कसर।
जति पनि, जस्तै म भात खान्छु, त्यो पनि एउटा सिम्पल सेन्टेन्स भयो। सिम्पल सेन्टेन्स अथवा साधारण सेन्टेन्सहरूलाई नै हामीले कर्तृवाच्य भन्न सकिन्छ। त्यसै गरी कर्मवाच्य भनेको द्वारा युज गरेर गर्ने वाक्यहरूलाई कर्मवाच्य। त्यसै गरी भाववाच्य भनेको कस्तो भन्दाखेरि हेरौँ, यो इम्पोर्टेन्ट छ। जस्तै कि साथी, जस्तै म एउटा इक्जाम्पल दिन्छु, ल मेन इक्जाम्पल, यो इक्जाम्पलबाट क्लियर हुन्छ तिमीहरू।
आफू त विद्यालय गइयोको के हुन्छ त?
साथीहरू तिमीहरू के के क्वेसन छ भन त नानी?
आफू त विद्यालय गइयो।
आफू त विद्यालय गइयो हैन, यो भनेको आफू त विद्यालय गइयो, यो जुन यो भाववाच्य आउँछ। म आउँदैछु त्यहाँ पनि, म त्यही बुझाउन खोज्दैछु। पहिला यो हेर, पहिला म त्यही भाववाच्यमा आउँछु। साथीहरू यतातिर आए, यो सिम्पल सेन्टेन्स छ, त्यही भएर के हो यो कर्तृवाच्य भयो, ठिक छ। कर्मवाच्य यसको बनाउ त, यसको कर्म साथीहरू यतातिर आए, सो कर्मवाच्य के हुन्छ ल भन?
साथीहरूद्वारा म यतातिर आएँ।
हजुर,
साथीहरूद्वारा म यतातिर आएँ।
साथीहरू यतातिर आए, साथीहरूद्वारा यतातिर आइयो, यो हुँदैन, यसको कुनै पनि कर्मवाच्य हुँदैन, ठिक छ। किन हुँदैन? किनकि साथीहरूद्वारा यतातिर आइए, आइयो, यता केही लाग्दैन। ओके, सुन, तिमीहरूलाई यस्तो सोध्दैन कि किन भएन होइन, केही सोध्दैन। तिमीहरू यति बुझिराख कि यो कर्तृवाच्य छ, यसको भाववाच्यमा बनाउने हो भने, भाववाच्यमा बनाउने हो भने के हुन्छ ल भन? यतातिर आइयो, साथीहरूद्वारा लेखे पनि हुन्छ, ल लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। आइयो, इयो, साथीहरूद्वारा, द्वारा, यो सबैसँगै टाँसिएकै हुन्छ, यतातिर आइयो। सो यो भाववाच्य, यसलाई भन्छ भाववाच्य, ठिक छ, यसलाई भन्छ भाववाच्य। अब यो किन भाववाच्य, यो मतलब द्वारा त सरी यहाँ पनि छ हैन, कर्मवाच्य मतलब कर्मवाच्यमा तपाईँले भन्नुभयो कि द्वाराहरू हुन्छ, यसमा चाहिँ भएन। तिमीहरूको प्रश्न यही छ मनमा खेलिरहेको होइन, हेर ध्यान दिएर सबजनाले। जस्तै कि उनीहरूद्वारा कथा र कविता लेखिन्थे, मतलब जब जब हामीले कर्म गर्ने मतलब कर्मको कुरा गर्छौँ, कर्म गरिन्छ, कर्मको कुरा गरिन्छ, त्यतिखेर कर्मवाच्य भइन्छ। यदि हामीले कर्मको कुरा नगरेर हामीले भावको कुरा गर्छौँ होइन, भावको कुरा गर्छौँ, त्यतिखेर त्यसपछि त्यतिखेर चाहिँ हामीले यसलाई भाववाच्यमा युज गरिन्छ। सो जस्तै कि मद्वारा बहिनी बोकिन्छ होइन, सो त्यो चाहिँ हामी कर्मको कुरा गर्थ्यौँ, कर्म आफूमाथि पर्छ, ठिक छ, कर्म आफूमाथि पर्छ र मतलब प्रायः जसो कर्म जब जब कर्म जब ठोकिन्छ त्यतिखेर हाम्रो कर्मवाच्य हुन्छ, ठिक छ।
सकर्मक क्रियापद युज हुन्छ त्यसमा। त्यसै गरी भाववाच्य भयो भने भाववाच्य कतिखेर बुझिन्छ भन्दाखेरि जब जस्तै साथीहरूद्वारा यहाँ यतातिर आइयो, ठिक छ, यो केसेसमा आइयो, गइयो, होइन, गइयो, त्यस्तो खालको केसेसहरू युज गर्यो भने त्यतिखेर हामीले के बुझ्छौँ भन्दाखेरि यो भाववाच्य हो।
अर्को पढाउनु न।
बुझियो? भाववाच्य बुझियो?
बुझ्यो बुझ्यो।
बुझ्यो बुझ्यो सर, अर्को पढाउनु अर्को।
अब जस्तै कि कर्मवाच्यको एउटा दुईटा इक्जाम्पल दिन्छु, भाववाच्यको इक्जाम्पल दिन्छु, तिमीहरू अझै क्लियर हुन्छ।
द्वारा लाउने।
ल हेर, ल मलाई यो भन, हामी द्वारा दाल भात र तरकारी खाइन्छन्। ल भन, यो कुन हो? ल भन त, यो कुन वाक्य हो?
कर्मवाच्य।
कर्मवाच्य। Very good. किन
यहाँ द्वारा प्रयोग भएको छ।
द्वारा लागेको छ।
यसमा द्वारा आयो भने बुझियो, ठिक छ, कर्म नै प्रधान के, दाल भात र तरकारी खाइन्छन् होइन, तरकारी दाल भात र तरकारी खाने काम
पाना
छन् छन्।
भइरहेछ कि, त्यही भएर कर्म नै प्रधान छ, ठिक छ, कर्मले नै सबै कुरा बताएको छ। जस्तै कि अब तिमीहरू अब जुन एक्जाम्पल दिन जाँदैछु भाववाच्यको, त्यसपछि तिमीहरू स्पष्ट भइहाल्छ। हामी ल हेर, हामी द्वारा बिहान ल हेर डुलिन्छ, हामीद्वारा बिहान डुलिन्छ। सबजना ध्यान दिएर हेर, यहाँ हेर, हामीद्वारा दाल भात र तरकारी खाइन्छ, ठिक छ। यो केसमा के छ भन्दाखेरि कर्म जुन छ नि, तरकारी खाइन्छ, यो खाइन्छ जुन छ नि होइन, यहाँ हेर, हामीद्वारा दाल भात र तरकारी खाइन्छ, मतलब यसले के कर्म देखाउँदैछ कि हामीले दाल भात तरकारी खान्छौँ भनेर। हामीद्वारा बिहान डुलिन्छ, ठिक छ। अब डुलिन्छ यो जुन छ यसमा हेर त के छ, मतलब मेन के छ, क्रियाको अर्थ वा भाव नै मुख्य हुन्छ यसमा। यसमा क्रियाको अर्थ वा भाव जुन छ नि त्यो मुख्य हुन्छ। जस्तै हामीद्वारा बिहान डुलिन्छ, ठिक छ। सो डुल्नु अथवा डुल्नु अथवा मतलब सुत्नु अथवा हिँड्नु होइन, यो सबैमा डुलिन्छ, इन्छ, यसले पुरै कर्मलाई देखाएको छ, पुरै कर्म देखाइन्छ, पुरै कम्प्लिट कर्म। हामीले यसलाई सर्ट फर्म, सर्ट कर्म देखाएको हुन्छ। यसमा चाहिँ क्रियाको अर्थ वा भाव नै मुख्य हुन्छ, यसले भाव अर्थ बुझाउँछ। अझै पनि क्लियर भएको छैन भने दुई चारवटा क्वेसन तिमीहरूले आफैले लगायो भने त्यसपछि तिमीहरू एकदम क्लियर हुन्छौ आफैले किताब जब।
सर त्यसको चाहिँ के हुन्छ?
हजुर,
त्यसको चाहिँ के हुन्छ?
त्यसपछि
त्यसको चाहिँ क्या तपाईँले भन्नुभएको?
मैले भन्न खोजेको कसको, जस्तै हामीद्वारा बिहान डुलिन्छ, भाव भाव अर्थ
हामीद्वारा डुलिन्छ भने हामीद्वारा बिना भाव।
भावार्थ।
हो, भाव अर्थ।
भावाच्य।
एउटा दुइटा अर्को पनि हेर न, तिमीहरूले आफै डिफरेन्स थाहा पाइहाल्छ। उनीहरूद्वारा दिउँसै सुतिन्छ, ल सुतिँदै थियो, ल ल यसमा भन त, उनीहरूद्वारा दिउँसै सुतिँदै थियो। तिमीहरूले बुझिरहेको छैन।
यो पनि भाववाच्य।
हजुर भन,
भाववाच्य हो।
यो भाववाच्य हो। उनीहरूद्वारा दिउँसै सुतिँदै थियो, दिउँसै थियो, मतलब हेर उनीहरू, मतलब यहाँ मैले अब यहाँ एउटा इक्जाम्पल दिन्छु।
सुतिँदै थियो।
जस्तै कि मैले के गरेँ भन्दाखेरि यहाँ हेर, सुतिँदै यो यसलाई हटाइदियो भने यसको मिनिङ लाग्छ उनीहरूद्वारा दिउँसै थियो, यसको मिनिङ लाग्छ कि लाग्दैन भन त?
लाग्दैन।
लाग्दैन। यसको मिनिङ लाग्दैन भने यसलाई हामीले भाववाच्य भन्दा मिल्छ। त्यसै गरी एउटा इक्जाम्पल दिन्छु, ती मतलब हामीद्वारा दाल भात र तरकारी खाइन्छ। मैले माथि जुन इक्जाम्पल दिएको थिएँ हामीद्वारा, यसलाई यसबाट मैले दाल भात र तरकारी हटाइदिएँ, दाल भात र तरकारी हामीद्वारा खाइन्छ, यसको मतलब स्टेटमेन्ट कम्प्लिट हुन्छ कि हुँदैन? हामीद्वारा खाइन्छ,
हुँदैन।
हामीद्वारा खाइन्छ मतलब कर्म, सुन न, कर्मलाई बुझाउँदैन, यो कम्प्लिट हुन्छ क्या सेन्टेन्स। हामीद्वारा के खाइन्छ भनेर भन्दा पनि हामीद्वारा खाइन्छ, खाइन्छ भने चाहिँ खाइन्छ, जे पनि खाइन्छ। बुझ्यो कि बुझेन? यहाँ उनीहरूद्वारा दिउँसै थियो, दिउँसै थियो, यो कम्प्लिट हुँदैन, एउटा वर्ड हटाइदियो भने, यो मेन वर्ड हटाइदियो भने, ठिक छ। त्यही भएर यसलाई भाववाच्य भनेको होइन प्रायः सो, ठिक छ। किनकि यसमा
को हो के छ?
को हो?
यस्तै गधाहरूले गर्दा क्लास लिन मन लाग्दैन कि। को हो यो गधा बिचमा क्लासमा बोल्ने?
पिटर भन्ने।
सर यो पिटर भन्नेलाई हटाइदिनु त।
पिटर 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 पिटर।
म यो पिटर छड्डा हान्नेलाई।
एकछिन है, यो फेरि आयो नाम चेन्ज गरेर होइन,
अँ।
अघि पनि मैले हटाएको थिएँ यो। बाबु तिमी भोलिको एक्जाममा स्योर फेल छौ बाबु तिमी।